गाइज, यदि तपाईँहरू क्रोएसियामा आएर चाहिँ कमाइ कति गर्न सकिन्छ भने जस्तो लाग्छ भने म भनिदिइहाल्छु। क्रोएसियामा अहिले हालको अवस्था हेर्दाखेरि मिनिमम स्यालेरी भनेको तपाईँको ट्याक्स कटाएर, खाना बस्न दिएर कम्पनीले तपाईँको ब्याङ्कमा हालिदिने भनेको मिनिमम 800 रुपियाँ हालिदिनुपर्छ, होइन? 800भन्दा 20-25 रुपियाँ तलमाथि हुनसक्छ। 800 रुपियाँ मिनिमम स्यालेरी छ र म्याक्सिमम् भनेको चाहिँ तपाईँको स्किलमा डिपेन्ड हुन्छ, तपाईँको एक्सपिरियन्समा डिपेन्ड हुन्छ, कम्पनीको लागि तपाईँ कति इम्पोर्टेन्ट हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। मैले एकजना थाहा पाएको छु जसको चाहिँ काम गरे नगरे एभ्रिथिङ फिक्स स्यालेरी 1800 थाहा पाएको छु। नत्र भए मैले आवरली बेसिसमा काम हुन्छ धेरै जसोको। आवरली बेसिसमा काम गर्दाखेरि 7.5सम्म थाहा पाएको छु बेसिकको, अनि त्यस पछाडि प्लस ओभर टाइमको एक्स्ट्रा हुन्छ। जो 7.5 चाहिँ मैले मिनिमम थाहा पाएको छु क्रोएसियामा। अब क्रोएसियामै गरेको। अब क्रोएसियाबाट बाहिर जाने मेरै साथीहरूको, मैले इटलीमा काम गर्नेहरूको 12 युरो थाहा पाएको छु, 10 युरो, 12 युरो थाहा पाएको छु भने अर्को मसँगै काम गर्ने टिग वेल्डर हो जुन चाहिँ यहाँबाट फिनल्यान्ड, अनि अर्को साथी चाहिँ एउटा जुन चाहिँ यहाँबाट जर्मनी गएको छ मेबी, त्यो साथीहरूको चाहिँ 15 युरो छ भन्ने सुनेको छु। सो स्किलमा आयो भने चाहिँ कमाइ पनि राम्रो हुन्छ अनि जो सोचे जस्तो कमाइ गर्न सकिन्छ। क्रोएसियामा बसेर चाहिँ म भन्न सक्दिनँ, तर स्किल राम्रो छ र यहाँबाट अन्त जान सक्नुभयो भने, साथीभाइ राम्रो भेट्नुभयो भने चाहिँ त्यो हिसाबबाट चाहिँ राम्रो छ भन्न मात्रै खोजेको हो। त्यही भएर आउँदाखेरि स्किल सिकेर आउनु। अब इन्भेस्टमेन्ट गरेर आए जतिको कमाइ चाहिँ छैन। अभियसली तपाईँ 12-15 लाखतिर आउनुहुन्छ, त्यो रेसियोको छैन। 1,20,000 मिनिमम कमाउनु सक्नुहुन्छ। अनि बाँकी जोगाउने भनेको चाहिँ आफ्नो हातमा छ। त्यही नै हो guys, thank you so much for watching. Keep like, support and subscribe हान्नु नबिर्सिनु होला। Thank you so much.